जसरी मान्छेलाई जिउनको लागि सास, अक्सिजनको आवश्यकता पर्छ, त्यस्तै बिजनेसलाई लङ लास्टिङ चलाइराख्नको लागि त्यसमा सेल्स, रेभेन्यूको आवश्यकता पर्छ। र म हेर्छु हाम्रो वर्कसपमा, हाम्रो वेबिनारमा, कन्सल्टिङमा धेरै अन्टरप्रेनरहरू यही टेन्सनमा हुनुहुन्छ कि कस्टमर कहाँबाट ल्याउने। सो यो भिडियोमा तपाईँ हेरिसकेपछि कस्टमर कहाँबाट ल्याउने तपाईँको क्ल्यारिटी आइहाल्छ र तपाईँ आजदेखि यो भिडियो हेरिसकेपछि यसलाई इम्प्लिमेन्ट गर्नुहोला ताकि तपाईँ म्याक्सिमम् कस्टमर आफ्नो प्रोडक्टको लागि एट्र्याक्ट गर्न सक्नुहुन्छ र कन्भर्ट गर्न सक्नुहुन्छ। सो कस्टमर ल्याउनको लागि तपाईँले यी कुराहरूमा ध्यान दिनुपर्छ। फर्स्ट, तपाईँ स्टार्ट क्रिएटिङ कन्टेन्ट। जसरी मैले यो कन्टेन्ट बनाइरहेको छु हाम्रो क्याम्पसप्रेन्योरको अडियन्सको लागि, हाम्रो कस्टमरको लागि, तपाईँ पनि आफ्नो प्रोडक्ट सर्भिसेसको अराउन्डमा कन्टेन्ट क्रिएट गर्नुहोस्। तपाईँ आफ्नो कस्टमरलाई एजुकेट र अवेर गर्नुहोस् ताकि जब तपाईँको कस्टमरले तपाईँबाट सिकेको हुन्छ, तपाईँबाट जानेर बुझेको हुन्छ, उनीहरूको माइन्डमा तपाईँको ब्रान्डप्रति, तपाईँको प्रति उहाँहरूको एउटा पर्सेप्सन क्रिएट भइसकेको हुन्छ। र जुन दिन उहाँहरूलाई त्यो प्रोडक्ट, सिमिलर प्रोडक्ट सर्भिसेसको आवश्यकता पर्छ, उहाँहरूको माइन्डमा तपाईँको नाम पहिलो आउँछ, जस कारणले गर्दा तपाईँको प्रोबेबिलिटी अफ सेल्स बढिहाल्छ। दोस्रो नम्बरमा तपाईँ चाहिँ के गर्नु भनेको आफ्नो बिजनेसमा आफ्नो जुन प्रोडक्ट छ, सर्भिसेस छ, त्यसको लिड जेनेरेट गर्नको लागि तपाईँले के के गरिराख्नु भएको छ? लिड जेनेरेट गर्नको लागि तपाईँले ल्यान्डिङ पेजमा काम गर्नुपर्छ। तपाईँको जुन फेसबुकको पेजेस छ त्यो पेजेस कस्टमाइज हुनुपर्छ। त्यसको साथसाथ जुन तपाईँको वेबसाइट छ, ल्यान्डिङ पेज छ, त्यो ल्यान्डिङ पेज फुल्ली कस्टमाइज हुनुपर्छ तपाईँको टार्गेट अडियन्सको लागि। र यसको लागि तपाईँको टार्गेट अडियन्स को हो, तिनीहरू के काम गर्छन्, कति कमाउँछन्, कति बचाउँछन्, कस्तो रिलिजन हो, कस्तो कास्ट हो, कहाँ बस्छन्, के काम गर्छन्, यी सबै कुरा तपाईँलाई एज अ फाउन्डर थाहा हुनुपर्छ। अनि मात्र गएर तपाईँ आफ्नो ल्यान्डिङ पेजमा उहाँहरूको लागि नो ब्रेनर अफर क्रिएट गर्न सक्नुहुन्छ। र नो ब्रेनर अफर के हो त? नो ब्रेनर अफर त्यसलाई भनिन्छ कि कस्टमरको प्रब्लम त छ, तपाईँको फेसबुक एडमा क्लिक गरेर तपाईँको ल्यान्डिङ पेजमा आयो, त्यो ल्यान्डिङ पेजमा आइसकेपछि उसको त्यो प्रब्लमको सोल्युसन त्यहीँ छ, त्योभन्दा अर्को कुनै छैन विकल्प। त्यो विकल्प देखाउनु भनेको नो ब्रेनर अफर हो। र त्यही बेला उसले क्लिक गर्छ बाई नाउमा, तपाईँसँग पर्चेज गर्छ, तपाईँको कन्भर्जन हाई भइहाल्छ। So high converging landing page बनाउन तपाईँले सिक्नुपर्ने हुन्छ। तेस्रो नम्बरमा तपाईँले चाहिँ यो जुन लिड जति पनि आउँछ नि, त्यो लिडमा तपाईँले सेल्स टिम, तपाईँको जति पनि सेल्स टिम छन् तिनीहरू एक्सपर्ट हुनुपर्छ। एक्सपर्ट केमा? अब्जेक्सन ह्यान्डलिङमा, कस्टमरले आफ्नो प्रडक्टको युनिक फिचर बताउनुमा, बेनिफिट एक्सप्लेन गर्नमा, कस्टमरको लाइफमा कति फाइदा भइरहेछ तपाईँको प्रडक्ट सर्भिसेसबाट त्यो कुरा क्वान्टिफिकेसन गराउनमा, र तपाईँको प्रडक्टले कस्टमरको लाइफमा कति उसको खर्च कम गरिरहेछ र कति बिजनेसको आम्दानी बढाइरहेछ, यदि उसले यो कुरा बताउन सक्छ, तपाईँले यदि ट्रेन गर्नुभएको छ भने प्रोभाबिलिटी तपाईँको बिजनेस प्रडक्ट सर्भिसेसको सेल्सको हाई भइहाल्छ। सो त्यही भएर त राम्रो टिम हायर गर्नुपर्छ र टिमलाई हायर गरिसकेपछि उनीहरूलाई हरेक दिन ट्रेन गर्नुपर्छ, उहाँहरूलाई अपग्रेड गर्नुपर्छ। जति उहाँहरूको नलेज अपग्रेड हुँदै जान्छ तपाईँको कन्भर्जन बढ्दै जान्छ। सो तपाईँ आफ्नो टिममा निवेश गर्नुहोस् र उहाँहरूको ट्रेनिङको लागि, सेल्स ट्रेनिङको लागि तपाईँ हामीसँग अप्रोच गर्न सक्नुहुन्छ। हामीले तपाईँको पर्सनल, तपाईँको अफिसमा तपाईँको लागि personal workshop, customize workshop, sales training गरिदिन्छौँ। तपाईँको टिम ट्रेन भइहाल्छ, तपाईँ पनि ट्रेन भइहाल्नुहुन्छ। र आफ्नो टिमको ट्रेनिङ गराउनु छ, सेल्स ट्रेनिङ गराउनु छ भने तपाईँ हाम्रो यो तल नम्बर होला, त्यो नम्बरमा कल गर्नुहोस्, तपाईँलाई यसको बारेमा जानकारी पाइहाल्नुहुन्छ, तपाईँ आफ्नो डेट बुक गर्न सक्नुहुन्छ वर्कसपको लागि। लास्टमा तपाईँलाई म के भन्छु भने तपाईँले ओभरअल यो भिडियो फेरि रिपिट हेर्नुहोस्, किनभने यो भिडियो मात्र तपाईँ इन्टरटेनमेन्टको रूपमा मात्रै हेर्नुहुन्छ भने केही पनि फाइदा हुँदैन। तपाईँले यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ। इम्प्लिमेन्ट तपाईँले सिक्नुपर्छ एज अ फाउन्डर कि हाई कन्भर्टिङ ल्यान्डिङ पेज कसरी क्रिएट गर्ने, सेल्स टिमलाई कसरी ट्रेन गर्ने, तपाईँको टार्गेट अडियन्स को हो तपाईँले थाहा हुनुपर्छ, तपाईँले एसओपी क्रिएट गर्नुपर्छ आफ्नो टिमलाई ट्रेन गर्नको लागि, टार्गेट अडियन्सको जर्नी ट्र्याक गर्नको लागि। र लास्टमा तपाईँ जति पनि लिड आइरहेछ त्यसलाई फलो गर्नुहोस्, फलोअप गर्नुहोस्, फलोअप गर्नुहोस्, फलोअप गर्नुहोस्। एकचोटि मात्र फलोअप गरेर बिजनेसमा लिड क्लोज हुँदैन। सो तपाईँ भनिन्छ यदि तपाईँको कस्टमर आयो फेसबुक एडबाट र तपाईँले एकचोटि मात्र कलिङ गर्नुभयो, त्यसपछि कस्टमरलाई फलोअप गर्नु भएन भने तपाईँको 90% सेल्स त तपाईँको त्यस्तै गइहाल्छ। So business is all about follow-up. So फलोअपमा ध्यान दिनु होला, टाइमली फलोअप गर्नुहोस् ताकि तपाईँको क्लोजरको चान्सेस बढी हुन्छ। र यी सबै जुन मैले तपाईँलाई स्टेप बाई स्टेप बताएँ यसलाई फेरि रिपिट गर्नुहोस् र मात्र यसलाई यो भिडियोलाई इन्टरटेनमेन्टको रूपमा हेर्नुहुन्छ केही पनि फाइदा हुँदैन। सो यसलाई आजै रिपिट गर्नुहोस्, रिपिट हेर्नुहोस् र इम्प्लिमेन्ट गर्नुहोस्, आफ्नो टिमसँग ब्रेन स्टर्मिङ गर्नुहोस् र तपाईँको कस्टमरको बाढी आइहाल्छ तपाईँको बिजनेसमा यदि तपाईँले यो कुरालाई स्टेप बाई स्टेप फलोअप गर्नुभयो भने। फेरि पनि भन्छु, तपाईँले यदि हामीले फलो गर्नुभएको छैन भने अहिले नै फलो गरिहाल्नुहोस्। On that note, see you in the next video. Thank you.